लुतो फाल्ने भनेर भनेको चाहिँ यो असाध्यै धेरै, अब यो बर्सातको समय भयो, कति वैज्ञानिक छ यो बर्सातको समयमा किरा फट्याङ्ग्रा मच्छर कीट पतङ्गहरूको चाहिँ वृद्धि हुन्छ। अनि जतासुकै पनि पृथ्वी के हुन्छन्, रजोवती हुन्छन्। अरे श्रावणको महिनामा पृथ्वी रजोवती हुन्छन्, गङ्गा रजोवती हुन्छन्। गङ्गामा पनि यतिखेर हजुरको चाहिँ कुनै विशेष पर्व छोडेर अन्य उसमा चाहिँ गङ्गा स्नान गर्न पनि श्रावणको महिनालाई त्यति धेरै योग्य मानिएको छैन। अर्को कुरो किनभने स्वयं गङ्गा पनि रजोवती हुन्छन्। अनि अर्को चिज साउनको महिनामा दुध खाइँदैन, दुधलाई सकेसम्म निषेध गरिएको छ। अनि त्यसमा पनि के छ भन्नु होला भने दुधमा अहिले वैज्ञानिकहरूले गर्दा अघि पछिको महिनामा र श्रावणको महिनाको दुधमा चाहिँ श्रावणको महिनाको दुधमा विषाक्त तत्त्वहरू धेरै हुन्छ, त्यसो हुन्छ। र सकेसम्म चाहिँ यो महिनामा दुध पनि ग्रहण गर्नलाई, किनभने गौको शरीरमा जुन छ पानीको मात्रा असाध्यै धेरै, त्यतिखेर अनेक किसिमका चाहिँ ऊहरू मुखले चर्छन् गाईले, होइन र? अनि हजुरको चाहिँ विभिन्न प्रकारका चाहिँ ऊहरू विषाक्त चिजहरू पनि खाएको हुनसक्छ, अनि विषाक्त पानीहरू, फोहोर पानीहरू ग्रहण गरेको हुनसक्छ, अनि त्यहीँबाट त्यही रसबाट आउने नै हो। त्यसले गर्दाखेरि दुध पनि सकेसम्म श्रावणको महिनामा ग्रहण नगर्नु, भगवान् भोलेनाथलाई मात्रै चढाउनु, नत्र भएदेखि दुध पनि ग्रहण नगर्नु, यो वैज्ञानिक कारणहरू भयो। अनि पृथ्वी रजोवती अर्को कुरो, अर्को महत्त्व कसरी छ भनेपछि भने भगवान् शिवले किराँतेश्वरको रूप धारण गरेर पृथ्वीमा चाहिँ भगवती परम्बा गौरीसँग पार्वतीसँग चाहिँ विचरण गरेको, भक्तहरूका ढोका ढोकामा पुगेर सुख दुःखको अनुभूत गरेर हेरेको प्रत्यक्ष रूपमा भगवान् शिव अवतरित भएर किराँतेश्वरको रूप धारण गरेर पृथ्वीमा विचरण गरेको शिवपुराणमा यसको श्रावण महिनाको असाध्यै धेरै महिमा छ। अनि यसरी विशेष गरी श्रावणको महिना शिवमय आशुतोष भगवानको भक्ति आराधना निरामय भएर कुनै किसिमको लोभ लालच होइन, काम क्रोध लोभ मोह आश्चर्य आदि गरिएका सद्भावहरूलाई त्यागेर निरामय भएर भगवान् शिवको चाहिँ ध्यान जप तप साधना अनुष्ठान जे जसरी सकिन्छ त्यो पनि गर्नु र चित्त निग्रह, भाव निग्रह, हामीले देह निग्रह गरेर पवित्रताको बोध गर्ने र आफूलाई धवल पवित्र र त्यो बोध गरेर अनि भगवान् भोलेनाथको प्रत्यक्ष रूपमा भोलेनाथ अग्निस्वरूप तेजको पुञ्ज हुनुहुन्छ, उहाँबाट त्यो तेजको पुञ्जबाट मैले पनि केही शक्ति मैले ग्रहण गरेँ र अब म कर्मक्षेत्रमा अगाडि जानको लागि तयार छु भनेर हामीहरूले ऊर्जालाई रिफिलिङ गर्ने यो समय हो। हामीहरूको देखेर सुनेर भोगेर हिँडेर विविध कारणबाट हाम्रो शारीरिक ऊर्जाहरू क्षय भइराखेको हुन्छ। अनि ती ऊर्जाहरू कुनै साधन यन्त्र उपकरणहरू पनि सधैँको लागि छैन, त्यसलाई चार्ज गर्नुपर्छ भने हाम्रो शरीर पनि एक प्रकारको यन्त्र हो। अनि यसलाई पनि समय समयमा हामीहरूले अर्चाप्न आवश्यक छ। हामीसँग अस्त्र छ, एउटा सपोज मान्नुहोस् हजुरले एउटा आँसी खुर्पा अथवा कुनै पनि अस्त्र छ, त्यसलाई समय समयमा शुद्धिकरण अथवा त्यसलाई धार लगाइराखियो भनेदेखि त्यसले परपर काम गरिराख्छ। हाम्रो यो शरीर पनि एउटा यान्त्रिक उसले चाहिँ बनेको छ, अनि त्यसलाई चाहिँ साधना भनेको चिज चाहिँ त्यसलाई अर्चाप्नु सम्झिनु पऱ्यो, हामीले सशक्त बनाइराख्नु। अनि त्यसको लागि चाहिँ यो महिना असाध्यै महत्त्वपूर्ण छ। लुतो फाल्ने भनेको चाहिँ एउटा के थियो भन्नु होला भने यी विविध प्रकारका कीट पतङ्ग रोग आदिबाट सङ्क्रमण जुन हुन्छ अनि यो धेरै बढ्छ। विशेष गरी छालामा विविध प्रकारका ऊहरूले कीट पतङ्गले छोयो भने पनि घाउ हुन्छ, लुतो हुन्छ अथवा पानीमा धमिलो हुन्छ, प्रदूषित हुन्छ। ती पानीहरूले नुहाउँदाखेरि हाम्रो शरीरमा निश्चित रूपमा स्किन जन्ने, छाला जन्ने ऊहरू चर्म रोगहरू हुन्छ। अनि त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि यतिखेर सडाकर नाम गरेको एउटा चाहिँ राक्षसको पूजा हामीले चाहिँ यो गर्ने भनेको चाहिँ मकर सङ्क्रान्ति के अरे कर्कट सङ्क्रान्तिको साँझमा चाहिँ त्यसको त्यो असुरको चाहिँ पूजा गरेर त्यसको चित्र बनाएर अनि त्यहाँ चाहिँ विविध प्रकारका नयाँ फलहरू, अब नयाँ फलहरू लाग्यो नि त, ती नयाँ फलहरू हामीले चाहिँ अर्पण गरेर अब खानको लागि हामीले सुरु गर्न पाइयो है भन्नको लागि पनि ती विविध प्रकारका चिजहरू त्यहाँ चढाइन्छ। र अनि विशेष गरी 16 प्रकारका जडीबुटीहरू हामीहरूले चाहिँ कुरिलो लगायतका विविध प्रकारका 16 प्रकारका चाहिँ त्यहाँ पानी सरोहरूदेखि हलेदोहरू, कालो हलेदो, सेतो हलेदो, पहेँलो हलेदोहरू, यी सबै सञ्जीवनी वनस्पति वनौषधिहरूलाई चाहिँ त्यहाँ चढाएर अनि त्यसपछि हामीहरूले चार दिशामा औल्टोहरू पूर्व, पश्चिम, उत्तर, दक्षिण अनि ती बल्दै गरेका उहरू पहिला त्यहाँ त्यसको चाहिँ त्यो राक्षसको पूजा गरेर अनि चारै दिशाको चाहिँ मेरो रक्षा होस्, मेरो परिवारको रक्षा होस्, मेरो यो नजिकमा मेरो घर मेरो निवासको नजिकमा यो औल्टो पुगेको ठाउँबाट यता तल आउनलाई बन्दैछ है भनेर रोकिएको हो यो चाहिँ।